Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु र न्यू डे न्यू भ्लग। टक्क लाएर अहिले चाहिँ घाम लागिरहेछ होइन। अहिले चाहिँ ट्याक्कै कति बज्यो भने चाहिँ 11 बज्यो होइन। अनि आज पनि इनड्राइभ भ्लग नै छ, अरू काम अब के नै छ र होइन। दायाँ बायाँ घुम्न यताउति पनि कतै गइया छैन। अनि सो इनड्राइभ भ्लग नै छ टक्क लाएर होइन। अनि फर्स्ट राइड नै मैले पाइसकेको छु कि यहीँ नजिकैबाट पाएको छु होइन। अनि यहाँ एनएबी जम्मा 62 रुपियाँको राइड पाएको छु। अब के गर्नु, इनड्राइभमा अहिले रेट घटिरहेछ, तपाईँहरूलाई थाहै छ होइन। अब यो विषयमा बोल्नको लागि होइन आज हामी भ्लगर साथीहरूको चाहिँ अनि इनड्राइभ अफिसमा मिटिङ छ होइन। ल यहाँ बाटै छैन त यार, बाटो फेरि यतै देखाउँछु यार। लोकेसनले कस्तो म्याप छ भने नि, यो नेपालको यो म्याप चाहिँ अलिकति सुधार गर्नु पर्छ है। यो कहिले हुन्छ होला सुधार थाहा छैन होइन। अनि त्यही हो, 1 बजीतिर आज मिटिङ छ इनड्राइभ अफिसमा भ्लगर साथीहरूको। अनि आज त्यहाँ जान लागेको हो होइन। अब यतिकै जाने कुरो त भएन, अनि त्यो भएर यसो राइड लिएर जाऊँ बिस्तारै। 1 बजे बोलाएको छ होइन, एक दुईवटा राइड लिउँ भनेर सोचिरहेको छु। अनि सो टक्क लगाएर यो फर्स्ट राइड हो, 62 रुपियाँको राइड। यहाँ राष्ट्रिय परीक्षा बोर्ड जाने राइड हो होइन। ऊ हाम्रो त्यो भाइ नै हो कि जस्तो लागिरहेछ। यता एनइबी हो सर, एनइबी। ए ल, विश्वास छ होइन त? ल हुन्छ हुन्छ, बस्नु। इन्डियन नम्बर प्लेटको गाडी पो रहेछ यार। अहिले यो इन्डियन नम्बर प्लेटको गाडीहरू होइन पुरै नेपालमा छ्यापछ्यापी छ यार। कहाँबाट कसरी आइरहेछन् थाहा छैन है।
खुद्रा छ दाइ 500?
500को हेर्नै पर्छ यार भाइ, ल। 100, 200, 300, 400, 300, 400, 400, 20, 30, 5, 35, ठ्याक्कै रहेछ यार। 65 छ होइन। अनि 70, 80, 90, 100, 200, 300, 400, 500, ठ्याक्कै पुगेछ ल।
हजुर।
65 काटेँ ल, 62 देखाइरहेको थियो।
हजुर।
त्यो गाइस फर्स्ट राइडिङ कम्प्लिट भयो होइन। राष्ट्रिय परीक्षा बोर्ड आयो। अब हेरौँ दोस्रो राइड कताको पाउँछ होइन। लागिरहेछ भनौँ। त्यही भएर गाइस आजको दोस्रो राइड नै मैले पाइसकेँ। यहाँ दिव्येश्वरी प्लानिङबाट सल्लाहहरू जाने राइड पाएको छु होइन। अनि यो चाहिँ 101 रुपियाँ देखाएको छ पेमेन्ट चाहिँ। अब पेमेन्ट इनड्राइभमा अलिक लो नै छ होइन, किनभने यत्रो पेट्रोलको भाउ बढायो यार, 187 छ पेट्रोलको भाउ होइन। 15 15 30 रुपियाँले बढाइदिए, किनभने अब यो वर्ल्ड वारले गर्दा। तर अब यो अलिकति राइड सेयरिङ एपहरूले पनि सोच्नुपर्छ होइन, किनभने यतिकै यत्रो दुःख गरेर यार अलिकति केही होस् भन्ने त हुन्छ नि त राइडरहरूलाई पनि होइन। अब यो किलोमिटरको 10 रुपियाँ 12 रुपियाँमा हान्न थाल्यो भने त यार अनि के फाइदा भने होइन। यत्रो दुःख गऱ्यो लास्टमा केही न केही यार, न घाम पानी धुलो धुवाँ होइन, केही नभनी राइड गर्नुपर्ने हुन्छ। अलिकति चाहिँ राइडरको मर्मा पनि बुझिदिनुपर्छ जस्तो लाग्छ होइन। अनि यही विषय सम्बन्धी आज मिटिङ हुन्छ, मिटिङमा म यो कुराहरू पनि राख्छु इनड्राइभमा होइन। इनड्राइभ अफिसमा आज मिटिङको लागि बोलाउनु भएको छ 1 बजे। अनि यसो यो सबै कुराहरू राख्छु, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु, भनि नै हाल्छु सबै कुराहरू होइन। च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट भन्ने गरिदिनु होला होइन। तपाईँहरूलाई यदि केही जिज्ञासा छ, केही सोध्न मन लाग्छ, केही बुझ्न मन लाग्छ, केही जान्न मन लाग्छ होइन, मैले सक्ने रहेछु भने मैले तपाईँहरूलाई साथ सपोर्ट गर्नेछु। र ZD01 फेसबुकमा इन्स्टाग्राममा सर्च गरेर तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ है त। यो दिव्येश्वरी प्लानिङ फेरि अहिले बवाल बनायो, होटलहरू होइन, रेस्टुरेन्टहरू त्यस्तै छ, हरियाली यो टक्क बस्नलाई त्यस्तै छ। पारिपट्टि झन् पार्कहरू त्यस्तै बनाएको छ महानगरपालिकाले, यस्तो दामी बनाएको छ होइन। दिव्येश्वरी प्लानिङ चाहिँ जो सोचेको भन्दा खतरा अब भयो क्या यो।
सलाह होइन दाइ?
क्युआर निकाल्नु त पैसा म यहीँबाट हालिदिइहाल्छु।
भाइ यो हालेपछि आउनु है। म यो मोडमै त्यहाँ दही पसलमा परेको है।
ए हस् हुन्छ, ल ल ल ल जान जान।
यहीँ पैसा आइहाल्यो नि।
बुढा पैसा आइहाल्यो भन्छ नि यार, अब कहाँ वेट गराएर हुन्छ त होइन। 2-4 मिनट 4-5 मिनट त ल ठिकै छ, कोही कोही त आधी घन्टा 45 मिनट वेट गराउँछ नि यार, अनि रिस उठ्दैन राइडरहरूलाई। त्यतिखेरसम्म एउटा अर्को टिप हान्छ हिँड्छ यार। पैसा कमाउनलाई हिँड्या हो नि त हामी, पैसा कमाउनलाई। तर 5-10 5-7 मिनट त म कुर्तिर हुन्छु प्रायः सबैलाई, खासै केही भन्दिनँ, किनभने पैसै मात्र नभएर सेवा पनि हो होइन। के भयो भएन अङ्कल?
बिहान आएको नि यही क्या हो।
बिहान आएको, बिहान नि इन्ड्राइभमै आउनुभएको?
यस्तै यस्तै थियो, पुरानो पुरानै यस्तैमा सजिलो लाग्छ मलाई क्या।
ए यो मेरो पुरानो चाहिँ होइन नि त फेरि बा यो।
होइन होइन, यो मोडलको नि, मोडल कुरा गर्छ।
ए यो यस्तै टाइपको भन्नुभयो?
यो त एकदम नरम छ नि त।
अँ नरम
के भन्छ पल्सर कि के अरे यो?
Shine Honda Shine.
Hunda. यो पुरानो मोडल हो नि त यो हुन्डा भने।
अँ धेरै पुरानो हो नि।
अनि मैले त भने नि यो कस्तो सजिलो बस्नलाई, त्यो अरू यस्तो चाक उठिया हुन्छ कोही कोही चाहिँ
अँ त्यस्तो त्यो बस्न नै अप्ठ्यारो होइन।
बस्न अप्ठ्यारो, खुट्टा बाउडिन्छ है।
अँ
अनि त्यो स्ट्यान्ड चाहिँ यति माथि हुन्छ।
अँ
अनि अब हामी बुढो मान्छे स्ट्यान्ड घोचो घोडा यति माथि आयो बाउडिएर कस्तो हुन्छ त्यो त।
ए त्यही त त्यस।
अनि यो त सबभन्दा पहिला काठमाडौँमा आएको कम्पनी त हो नि यो होन्डा भने। पहिलादेखि जापानिज होन्डा भन्ने निस्किएको थियो, त्यहाँबाट अनि यो आयो है।
अँ हो,
यो धेरै सजिलो छ, तेल पनि त्यस्तो दिन्छ हेर्नु त।
अँ राम्रो छ जे होस्।
पहिला पहिला त 50-60 दिन्थ्यो, अहिले के भन्छ अपराधी भनेर कि चाहिँ यो उनी गर्नु हुँदैन थियो, सहमति नै गर्नु हुँदैन थियो, होइन त कि होइन?
हो हो त्यही त हो नि बुवा।
सहमति गरिसकेपछि कहाँ छ? म चाहिँ अलिकति कस्तो भने सही किसिमले विश्लेषण गर्ने मान्छे हो क्या म, यस्ता गलत कुराहरू गर्ने मान्छे होइन म।
होइन तपाईँ एकदम राम्रो हुनुहुँदो रहेछ, किनभने मान्छे बुढो तपाईँले जति अनुभव लिनुभएको नि, तपाईँ समयअनुसार परिवर्तन हुन सक्ने मान्छे हुनुहुँदो रहेछ क्या।
अनि म 36 सालदेखि कम्युनिस्टमा लागेको मान्छे हो, पढे लेखेको मान्छे हो म, हेर्नु आधा क्याम्पस पढेको म।
त्यही त तपाईँहरूले केही नभए नि जे होस् समय सान्दर्भिक कुरा गर्नुहुन्छ नि त।
घोषणा गरेर जिल्लामा गएर मेरो गाउँमा 500-600 भोटर लिस्ट थियो, मेरो त पकेट हो। मैले राजनीति गर्दा गएर केटाहरूलाई सबैलाई बोलाएर हाम्रो दिन सकियो हेर बाबु हो, अब तिमीहरूको दिन आउँछ, तिमीहरूको दिन भनेको हाम्रा छोरा नाति पनातिको दिन हो, तिमीहरू सुखी सम्पन्न हुनु पर्यो, त्यस कारण अहिले यसरी घन्टीलाई हाल्ने हो मजाले बसेर सारा व्याख्या गरेर अनि चाँडै चाँडै हो।
हो हो हजुरलाई भेटेर खुसी लाग्यो।
धन्यवाद।
ल ल हस् त।
पैसा पुग्यो होइन त?
अँ पुग्यो बुवा, आइसक्यो। जे होस् हाम्रो बुवाले चाहिँ खतरा गफ हान्नु, जे होस् गफ भन्दा पनि सान्दर्भिक कुरा गर्नु हुँदो रहेछ होइन। एकदमै खुसी लाग्यो भेटेर उहाँलाई, एकदमै समय सान्दर्भिक कुरा गर्नुभयो होइन, परिवर्तनको कुराहरू गर्नुभयो, युवा पुस्तालाई सपोर्ट भन्ने कुरा उहाँको धारणा राख्नुभयो, एकदमै खुसी लाग्यो होइन। एकदमै खुसी नै भएँ भनौँ न उहाँलाई भेटेर, उहाँको कुरा सुनेर होइन। सो सेकेन्ड राइड नै मैले पाइसकेको छु होइन। अनि टक्क लाएर सेकेन्ड राइड पिक गर्न जाऊँ। ट्याक्क 12 नि बज्यो, अब बिस्तारै बिस्तारै लाग्न पर्ने हुन्छ मिटिङमा है। मिटिङमा अझ मस्त कुरा राख्न पर्ने हुन्छ, सबै राइडरहरूको समस्यालाई सम्बोधन गर्न पर्ने हुन्छ। यस्तै हो इनड्राइभ पठाउ गर्नुको फाइदा, अनेक मान्छेहरू भेटिन्छन्, अनेक मान्छेहरूको धारणा बुझिन्छ होइन, धेरै कुराहरू सिकिन्छ होइन, उहाँहरूबाट धेरै ज्ञानहरूले हामीले लिन सक्छौँ, आत्मसात गर्न सक्छौँ सही कुरालाई होइन, भविष्यमा लागू गर्न सक्छौँ आफ्नो लाइफमा। सो म चाहिँ एकदमै ग्रेटफुल छु मेरो कामप्रति भनौँ न होइन। सबैजना आफ्नो कामप्रति एकदमै राम्रै हुनुहुन्छ, राम्रै सोच हुन्छ होइन, ग्रेटफुल नै हुनुहुन्छ सबैजना। तर म पनि जे होस् विशेष मेरो कामप्रति ग्रेटफुल नै छु। बस्नु सर, बानी सर होइन त? भयो। ए हस् हस्, thank you. त्यही गाइस आजको तेस्रो राइड नि कम्प्लिट भयो होइन। अनि बानेश्वर चोक आयो ठ्याक्कै। अहिले चाहिँ अब 12 बजे 17 मिनट गइसक्यो होइन। अनि अब चाहिँ इनड्राइभको अफिसतिर जानुपर्ने हुन्छ, 1 बजे एउटा मिटिङ छ। सो let's go, अब उतैतिर भेट्छु म, के कस्तो हुन्छ माहौल उताको होइन। 3 टिप्नी हान्ने हो आज इनड्राइभमा। यहाँ फेरि के भएछ यार, हाम्रो सरहरू यहाँ आउनुभएको रहेछ होइन, चोरी भएछ क्या हो, चोरी भयो जस्तो, फ्लावरहरू चोरी भयो कि अथवा के भयो। म चाहिँ गाइस चट्ट लाएर इनड्राइभको अफिस आइसकेँ होइन, कोही पनि आएन क्या हो केटाहरू। इनड्राइभको अफिस यहीँ नै हो होइन। हाम्रो काले ब्रदर चाहिँ आए जस्तो। खोइ त केटाहरू कसैको बाइक त देख्दिनँ म, कोही पनि आएकै रहन्छन्। ठिकै छ, आउँदै होलान् साथीभाइहरू। म चाहिँ माथि अफिस गएर बस्दै गर्छु, के कस्तो माहौल हुन्छ देखाउँला है त।
A few moments later.
टक्क लाएर अहिले चाहिँ हामी अफिसमा छौँ होइन। यहाँ साथीहरू सबैजना आइसक्नुभयो, ब्लगर साथीहरू, अनि एक दुईजना आउन बाँकी नै हुनुहुन्छ होइन। टक्क लाएर यहाँको माहौल चाहिँ यस्तो छ। हाम्रो चौरे सर चाहिँ यता हुनुहुन्छ। चौरे सर बिग फ्यान है
धेरै धेरै बिग फ्यान छ, यति धेरै भात खाएर आएको।
हो। यहाँ खास के कामले आउनुभयो?
म चाहिँ एकदम यो आफ्नो आवाज उठाउन आएको। म इन्डियासँग रुष्ट छैन, तर पनि एउटा फर्मल कुरा यसो
आज जे होस् हामी सबै राइडरहरूको गुनासो यहाँ पुग्छौँ नि होइन।
त्यो पनि राख्नुपर्छ। यिनीहरूको पनि लाइक कम्पनीबाट नि के एन्सर आउँछ त्यो पनि भन्नुपर्छ। अब यो रिजनले हो अथवा यति टाइममा हुन्छ त्यो कुरा चाहिँ अब
सही हो, सही हो। यहाँको माहौल यस्तो छ। टक्क लाएर केटाहरू सबजना आइसके। हामीले चाहिँ फाइनली इनड्राइभबाट गिफ्ट नि पाएका छौँ। यहाँ चौरे सर खुसीले गदगद हुनुहुन्छ।
प्लेटिनम गिभअवे नपाए पनि सर।
खाजा आउँदैछ, खाजा खाएर हामी निस्किन्छौँ। यहाँ टक्क लाएर सबको हात हातमा इनड्राइभले दिएको गिफ्ट। ल गाइस चट्ट लाएर इनड्राइभको अफिसबाट निस्केँ होइन। अनि इनड्राइभको ब्याग यहाँ छ, इनड्राइभले दिनुभएको गिफ्ट। अनि टक्क लाएर मिटिङ सिटिङ पनि सक्यो। मिटिङमा चाहिँ मेन कुरा भनेको चाहिँ त्यो प्राइसको नै भएको हो होइन। अनि प्राइस भनेपछि ड्राइभरहरूको लागि केही होइन राम्रो ल्याउँदैछु भनेर भन्नुभयो होइन। जुन अहिले अब यो 0.01% सर्भिस चार्ज छ नि त इनड्राइभले, त्यसले गर्दा पनि धेरै हेल्प गरेको छ। अब यसलाई नै कन्टिन्यू गर्ने कुरो छ होइन, कन्टिन्यू हुन्छ होला सायद यो पनि। अनि त्यसपछि गएर ड्राइभरहरूलाई विशेष ध्यानमा राखेर केही नयाँ केही हुँदैछ भनेर भन्नुभयो होइन। अब त्यो पछि नै अपडेट हुन्छ। अनि त्यो सबै कुराहरू भयो, जस राम्रो भयो इनड्राइभको मिटअप होइन। महिनाको एकचोटि चाहिँ यस्तो मिटअपहरू भइरहेको हुन्छ। अनि मिटअपमा चाहिँ हामीले ग्राउन्ड लेभलदेखि नै होइन राइडरहरूले हामीलाई गर्नुभएको गुनासोदेखि लिएर हामी सबै कुराको चाहिँ अनि टक्क लाएर हामीले अफिसमा राख्छौँ कुरा होइन। अनि अफिसबाट चाहिँ के कसरी सल्भ गर्न सकिन्छ त्यो कुराहरू चाहिँ सल्भ गर्नुहुन्छ होइन। अनि इनड्राइभमा चाहिँ मेन के प्रब्लम रहेछ, जुन यो लो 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 राइडको हुन्छ नि त्यो चाहिँ फेक राइडहरू, अनि त्यसपछि गएर यो लो एमाउन्टको राइडहरू, अनि त्यो चाहिँ कस्तो भने अलिकति फेक राइडहरू नै हुँदो रहेछ क्या सब म्याक्सिमम्। किनभने फेयर प्राइस र रियल प्राइस र तपाईँको फेक प्राइस भनेर आफैले सेट गर्न पर्ने, आफैले थाहा पाउन पर्ने रहेछ होइन। अनि त्यो फेक राइडरहरूलाई चाहिँ हामीले कम्प्लेन गर्न सक्छौँ होइन। अनि कम्प्लेन गरिदियो भने चाहिँ अनि यता यहाँ इनड्राइभ अफिसबाट चाहिँ त्यसलाई अलिकति जे होस् सब के भन्छ अब त्यसलाई जस त्यस्तो फेक राइडहरू चाहिँ हामीले कम्प्लेन गरिदियो भने चाहिँ होइन, यता साइडमा सपोर्ट कोड त्यो हुन्छ, हाम्रो इनड्राइभ एपमै हुन्छ सपोर्ट भनेर, त्यहाँ हामीले कम्प्लेन गरिदियो भने चाहिँ इनड्राइभ अफिसले चाहिँ त्यसलाई चाहिँ अलिक निगरानी गरेर हेर्छ भनौँ न, त्यस्तो राइडरहरूलाई, त्यस्तो प्यासेन्जरहरूलाई चाहिँ। अनि सो यो कुराहरू चाहिँ हामीले गर्न सक्छौँ होइन। अनि त्यसपछि गएर यो जुन लो प्राइसहरू छ त्यो चाहिँ हामीले उठाएनौँ भने अटोमेटिकली नै प्राइस पनि बढ्छ र सबै कुरा जे होस् राम्रै हुन्छ भनौँ न होइन। त्यही गाइस, आजलाई चाहिँ मैले भ्लग यति नै गरिदिएँ। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनु होला होइन। नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। See you in next vlog, अर्को भ्लगमा हामी भेट्नेछौँ। Bye bye guys, love you all.